अब कहाँ कसले के अफवाह फैलाउँछ भन्ने कुरोको जवाफ दिएर साध्य हुँदैन। यहाँ हेर्नुहोस्, अफवाह त फैलाइरहन्छन्, त्यही भएर भगवान्ले दुईटा कान दिया हो, सुन्न मात्र एउटा पाल पार्दा भइहाल्थ्यो नि, किन दुईटा दिया भने एकातिरबाट सुन्ने अर्कोबाट नचाहिने उडाइदिने। मलाई के लाग्छ भने हाम्रा मतदाताहरू निर्णय लिन सक्षम छन्, कसैले झुक्याउँदैमा झुक्किने ठाउँमा मतदाताहरू छैनन्। ट्राई गर्न दिनुहोस्, 21 गतेसम्म ट्राई गर्न दिनुहोस्, जेसुकै भनुन् ट्राई गर्न दिनुहोस्, तर तपाईँ आफ्नो अन्तरात्मालाई सोध्नुहोस्। कसैले भनेको टेर्न पर्दैन, मैले भनेको पनि टेर्न पर्दैन, आफ्नो अन्तरात्मालाई सोध्नुहोस्, यो 34 वर्षमा के भयो, त्यसको हिसाब कसले दिने हो, यति कुरा मात्र भन्नुहोस्। मेरा र मेरा साथीहरूका व्यक्तिगत माग मुद्दा छैनन्, हामीलाई चाहिएको केही पनि छैन। हामी अच्छा खासा आफ्नो काम धन्दा गरेरै बसेका थियौँ, तर यो व्यथिति, यो अन्याय, यो अत्याचार सहन नसकेर हामी ल केही न केही गर्नुपर्छ भनेर यहाँ आइपुगेका हौँ। त्यसलाई चितवनले अनुमोदन गर्यो र यहाँसम्म हामी तपाईँहरू ल्याइदिनु भएको छ। यो रासोपा रूपी बिरुवा, यो घन्टी रूपी बिरुवालाई रोपेकै चितवनले हो, यसलाई जोगाउँछ भने चितवनले, मैले किन चिन्ता गर्ने? यो तपाईँको सन्तान हो, यसलाई यहाँहरूले जोगाउनु हुनेछ। साधारण रूपमा म आज के भन्छु भने तपाईँहरूलाई, विधिको शासन हुन्छ, कानुनी राज्य हुन्छ, कोही चिन्न पर्दैन, कसैको अगाडि हात जोड्न पर्दैन, हुने काम हुन्छ, नहुने काम हुँदैन। हामी त्यो विधि स्थापना गर्नको लागि हामी आएका हौँ। कोही मान्छे चिन्न पर्दैन यहाँ, कोही चिन्न जरुरी पनि छैन, कसैलाई बिना कारण नमस्कार गर्न जरुरी पनि छैन। कानुनले दिएको काम सुरु सुरु हुनु पर्यो, बिग्रिएका कानुनहरू बनाउनु पर्यो, सही ढङ्गमा मुलुकलाई लिएर जान पर्यो। नातावाद, कृपावाद, घुसखोरी, भ्रष्टाचार, अनियमितताको युगलाई एकै पटक निकालेर फाल्ने हो। त्यसकारणले समानुपातिक तिमीलाई दिन्छु, प्रत्यक्ष उसलाई दिन्छु होइन, समानुपातिक पनि घन्टी हो, प्रत्यक्ष पनि घन्टी हो। होइन, अलिकति भ्रष्टाचार चाहिँ राखौँ भन्नुहुन्छ भने हाल्नुहोस् दुईतिर, अलिकति राख्ने हो त भ्रष्टाचार, पुरै फाल्ने हो, पुरै फाल्ने भए पुरै भोट, धेरै एकदम सामान्य कुरा छ। तर आज म भोट माग्न आएको होइन, भोट माग्न त मिल्दैन आज। यसो कुरामा कुरा चलेर तपाईँहरूलाई भनिदिएको मात्रै मैले अहिले सल्लाह भइराखेको छ भन्ने सुनेको छु मैले, घर घरको सल्लाह मैले पाएको छु। म तपाईँहरूलाई यति मात्र आज लामो कुरा केही पनि गर्दिनँ, म यति मात्र भन्न आएको छु कि मुलुकलाई सधैँभरि निराशामा, सधैँभरि अन्यलमा, सधैँभरि व्यथितिमा राख्न सकिँदैन। छोरा नातिहरूले देश छोडेर जाने, परिवार परिवार बिचमा कहिल्यै भेटघाट नहुने, यो युगलाई एक ठाउँमा आएर अन्त्य त गर्नै पर्छ। त्यसको लागि हामीले चाहिएको सुशासन हो, कम काम गरेर खाने वातावरण बनाउनको लागि हो हामीले यो अभियान सुरु गरेको। गरी खाने देश बनाउनु पर्यो, गरी खान सक्नु पर्यो, सामान्यभन्दा सामान्य मान्छेको जीवन चल्नु पर्यो, बिरामी पर्दा उपचार गर्न पाइयोस्, राम्रोसँग शिक्षा दीक्षा दिन पाइयोस्। हामीले खोजेको त्यति मात्र हो। त्यति गर्नका लागि राजनीतिका यत्रा ठेली ठेली पढ्नुपर्छ भन्ने पनि छैन। राजनीति धेरै धेरै जानेर हुने के देखिहाल्यो, राजनीति राजनीतिको कुरा होइन, जनताको जीवनलाई प्रभाव पार्ने कुराहरू गर्नु नै राजनीति हो। हामीले सिकेको राजनीति के भने हामीले गरेको कामले, हामीले बनाएका नीति नियमले तपाईँलाई प्रभाव पर्नु पर्यो, मलाई होइन, मेरो पार्टीलाई होइन, मेरा नेतालाई होइन, जनतालाई हो। जनताको घरमा हामीले बनाएको कानुन छिर्छ कि छिर्दैन, कुनै नेताले बाटो ल्याइदिने होइन, नेताले बनाएको नीतिले बाटो जाने हो। कुनै नेताले खल्तीबाट दिने होइन। यहाँ कसैका झापाका डडेलधुराका घर खेत बिकिएका छैनन्, बढेकै छन्। राज्यको ढुकुटी नाश भएको छ, सबैले राज्यको ढुकुटीबाट दिएका हुन्। तर राज्यको ढुकुटी चाहिँ खस्केको छ, राज्यको ढुकुटी चाहिँ घटेको छ, जनताको घरमा आइपुगेको छैन। कहाँ गयो? कहीँ त गयो। त्यही खोज्न रासोपा जन्मिएको, पहिला त्यो खोज्नु पर्यो। धेरै लामो लफडै छैन यसमा, धेरै लामो कुरै छैन। एकपटक स्थायी सरकार, मलाई आफ्नो चिज चाहिएको भए, हाम्रा नेताहरूलाई आफ्नो पद चाहिएको भए हामीलाई त किस्तीमा हालेर दिएकै थिए नि, चाहिएन भयो तिम्रा प्रधानमन्त्री भनेर कहिले भन्दै हिँडेको होइन। प्रधानमन्त्री हुन्छस् कि कैदी हुन्छस् भन्दा कैदी हुन्छु भनेर छाती ठोकेर हिँडे हो। जलेका नोटहरूमा सौदा गरे भए त जेल बस्नु पर्ने थिएन होला नि। ठिकै छ, उनीहरूसँग अब मेरो गुनासो छैन, उनीहरूसँग मेरो लडाइँ पनि छैन। अब हाम्रो लडाइँ भनेको त हाम्रा सामान्य देखिएका समस्याहरूको लडाइँ हो। युवाहरूलाई रोजगारी कसरी दिन सकिन्छ, हाम्रो लडाइँ त्यहाँ छ। घर घरमा कसरी चाहिँ विषादी रहित खाद्यान्न पुर्याउन सकिन्छ, हाम्रो लडाइँ त्यहाँ हो। किसानले आफूले गरेको उत्पादनलाई बजारमा मूल्य, सही मूल्य पाएर पुर्याउन सक्छ कि सक्दैन, आत्मनिर्भर अर्थतन्त्र बनाउन सक्छौँ कि सक्दैनौँ, हाम्रो लडाइँ त्यहाँ हो। तिनीहरूसँग के लड्नु, लडियो जति लड्नु छ लडियो। अब हाम्रो लडाइँ त्यहाँ छ। युवालाई रोजगारी दिन सक्ने, उद्यमशीलता विकास गर्न सकिने, गरेर खाने देश, गरी खाने देश, मागी खाने देश होइन, गरी खाने देश बनाउनका लागि हामी लड्ने हो। त्योभन्दा थप केही मागै छैन। जति फुलबुट्टा गरेर भने पनि, 4 घण्टा भाषण गरे पनि गरी खाने देश बनाउने हो। त्यसका लागि नीति नियमको पालना गर्ने, नबनेका नीति नियमहरू बनाउने, खराब नीति नियमहरूलाई फाल्ने र मुलुकलाई विधिको शासनमा लिएर जाने। एकपटक ट्र्याकमा सिस्टम बनाउने हो। जब सिस्टम बन्छ, देश बन्छ। व्यक्ति ठुलो कुरो होइन। र तपाईँहरूले के भन्नुभयो भने अब तिमीहरू नयाँहरू मिल्नु पर्यो भनेर तपाईँहरूले घर घरबाट भन्नुभएको थियो नि। हामीले हाम्रो स्वार्थलाई अगाडि राखेको भए मिल्नै सक्दैन थियो। कसले के पद लिने, को मन्त्री हुने, को प्रधानमन्त्री हुने, यस्ता कुरा छोडिदिनुहोस्। को मन्त्री बन्ने, को प्रधानमन्त्री बन्ने भन्ने कुरो ठुलो कुरा होइन। पहिला यो देश बन्ने कि नबन्ने भन्दा यो देश बन्ने। त्यो देश बन्नु पर्दाखेरि जसले जे गर्नुपर्ने हो, हामीले आफआफ्नो जिम्मेवारी लिने। एकपटक 5 वर्षको स्थायी सरकार जनताले हेरुन्। हामीले कसैको भारी बोक्नु पर्ने छैन।